नमस्कार अनि हार्दिक स्वागत छ आदरणीय श्रोता। यति बेला तपाईँ हामीलाई सुदूर र मध्यपश्चिमका अधिकांश भूभागमा एफएम रेडियो स्टार 95.3 मेगाहर्ज मार्फत सुन्दै हुनुहुन्छ भने यसैगरी हामीलाई तपाईँ सामाजिक सञ्जाल फेसबुक र युट्युब मार्फत विश्वभर एकैसाथ हेरिरहनु भएको छ। हामी प्रत्येक दिनको बसाइमा तपाईँहरूको माझमा आउने गर्दछौँ। म तपाईँहरूको साथी बसन्त जैसी र यसैगरी मलाई टेक्निकल पार्टबाट सपोर्ट गरिरहनु भएको छ साथी मङ्गल बास्कोटेले। र हामी प्रत्येक दिनको बसाइमा तपाईँहरूको माझमा समाजमा देखा परेका विभिन्न खाले विकृति विसङ्गतिहरूको भण्डाफोर र सकारात्मक कामहरू जसले गर्नुभएको छ उहाँहरूलाई प्रेरणा स्वरूप हामी चाहिँ सकारात्मक विषयवस्तु पनि उठान गर्ने गरी तपाईँहरूको माझमा आउने गर्दछौँ। र आजको बसाइमा हामी इलाका वन कार्यालय रामपुरका प्रमुख दिलिप कुमार यादवसँग कुराकानी गर्न गएका छौँ। उहाँले हिजो श्रावण 14 गते मात्रै लालीगुराँस सामुदायिक वन जुन लम्कीचुवा नगरपालिकाको वडा नम्बर 6 मा अवस्थित छ, लालीगुराँस सामुदायिक वन क्षेत्रभन्दा केही मिटर दक्षिणमा गाउँमा कार्यालय सचिव शेरबहादुर विष्टको घर नजिकै लुकाइराखेको अवस्थामा 10वटा सालको गोलिया बरामद गर्नुभएको छ, बरामद गर्न सफल हुनुभएको छ। उहाँको जुन यो तत्परता छ वन जोगाउनका लागि उहाँ जुन तरिकाले लागिराख्नु भएको छ उहाँलाई हामीले सम्मान गर्नैपर्छ। उहाँको सम्मान स्वरूप र वास्तवमा उहाँले आफ्नो क्षेत्रभित्र यही लगायत अन्य कामहरू के कसरी अगाडि बढाइरहनु भएको छ, हामी यो विषयमा कुराकानी गर्नका लागि दिलिप कुमार यादवजीसँग छौँ। दिलीपजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
हामीलाई सरसर्ती तपाईँको यो एक वर्षभित्रको तपाईँको इलाका अन्तर्गतका वनहरूको गतिविधिको बारेमा जानकारी गरिदिनुहोस् न।
रामपुर इलाका वन कार्यालय अन्तर्गत जम्मा 14वटा सामुदायिक वनहरू पर्छ अहिलेसम्म हैन। र त्यो 14वटा सामुदायिक वन बाहेक हजुरको राष्ट्रिय वन क्षेत्रहरू पनि पर्दछ र राष्ट्रिय वनको संरक्षण रेखदेख मेनली वन कार्यालयबाटै भइरहेको छ, वन कर्मचारीहरूले नै गर्छन्। र सामुदायिक वनहरूको चाहिँ जिम्मा सामुदायिक वनका पदाधिकारीहरू लगायत उपभोक्ताहरूको हुन्छ र उनीहरूले रेखदेख संरक्षण गर्छ। यद्यपि कुनै घटनाक्रम भयो, कुनै चाहिने समस्या पर्यो भने सहयोगको हिसाबले पनि र गलत कामहरू भयो भने कारबाहीको हिसाबले पनि हामी अगाडि बढ्छौँ। र अहिलेसम्म रामपुर इलाकामा हेर्दाखेरि तपाईँको रामपुर इलाकासँग टाँसिएको मोहनयाल गाउँपालिकाको केही चुरे क्षेत्रहरू छन्, त्यो एरियामा अलिकति बढी चोरी तस्करीहरू भइराखेको देखिन्छ। र यो एक वर्षमा करिब करिब 5वटा ट्र्याक्टर सहितका चाहिने त्यो मान्छे समेत हामीले समातेर मुद्दा पनि दायर गरेका छौँ। र बेला बेला हामीलाई चाहिँ अलिकति च्यालेन्जिङ पनि छ, स्टाफको कमी, हात हतियार हुँदैन हामीसँग, स्रोत साधनको कमी हुन्छ, चारजना स्टाफ हुन्छन् हामीसँग र चारजना स्टाफको भरमा रात बिरातको समयमा पनि कतैबाट सुइँको आयो भने हामी हिँड्छौँ र सहयोग माग्छौँ माथिल्लो निकायमा, र माथिल्लो निकायमा पनि निकायबाट पनि बेला बेला सहयोग पाइराखेका छौँ। अब अस्तिको भर्खरैको यो लालीगुराँसको जो घटना छ यो पनि मैले इन्फर्मेसन पाएको। म धनगढीमा थिएँ त्यतिखेर, एउटा मुद्दाको सिलसिलामा म सरकारी वकिल कार्यालय र अदालततिर थिएँ। अनि मलाई खबर आयो, खबर आइसकेपछि अनि मैले चाहिँ
कति गते खबर पाउनुभयो यहाँले?
13 गते करिब करिब 10-11 बजीतिर मैले खबर पाएँ। अनि त्यहाँबाट मैले चाहिँ स्टाफहरूलाई परिचालन गरेँ अनि त्यो गोपनीयता कायम गर्न पनि भने। त्यो हिसाबले गोपनीयता हिसाबले स्टाफहरू घटनास्थलमा पुग्दाखेरि त्यहाँ चाहिँ चिरानको लागि ठिक बनाएको अवस्था रहेछ, दुईवटा आरा पनि समातेको छ, यद्यपि मान्छेहरू थिएन, फरार भइसकेका रहेछ। अनि 10वटा सालका गोलिया त्यो 76.03 क्युब फुट रहेछ। अब त्यो लालीगुराँस सामुदायिक वन त्यहीँ त्यसैको वन क्षेत्र, सामुदायिक वन क्षेत्र नै हो र शेरबहादुर विष्ट कार्यालय सचिव हुन् अहिले। त्यो शेरबहादुर विष्टको घरको करिब करिब म घटनास्थलमा त पुग्न सकेन, तर के भने स्टाफहरूले भनेअनुसार त्यही 15-20 मिटरको हाराहारीमा एउटा खोल्सी छ, त्यो खोल्सीभित्र काठ रहेछ। अनि त्यो 10वटा गोलिया हामीले बरामद गरेर समातेका छौँ। र कुराहरू के आइराखेको छ भने समितिका पदाधिकारीले चाहिँ त्यहाँ कार्यालय प्रयोजनको लागि गरेको हो, तर त्यो कार्यालय प्रयोजनको लागि गर्दाखेरि त्यसको मापदण्ड हुन्छ, प्रक्रियाहरू हुन्छ, त्यसै चाहिँ आफू खुसी वनबाट ल्याएर काठ त गर्न पाइँदैन।
त्यो नीतिसम्म छ कि छैन त्यो काठ उहाँहरूले ल्याउनु भएको छ नि?
अहिलेसम्म उहाँहरूसँग सोधपुछ मैले चिठी फरवार्ड गरिसकेको छु र मलाई लाग्छ त्यो अहिलेसम्म कुनै त्यसको चाहिँ हाम्रो रेकर्डबाट कुनै चाहिँ देखिँदैन, त्यस्तो सहमति लिएको, त्यस्तो कानुनी हिसाब प्रक्रिया पुरा गरेको त्यो देखिँदैन। र त्यो सामुदायिक वनका पदाधिकारीहरूको त्यसमा चाहिने मिलोमतो छ भन्ने कुरा आएको छ, त्यसको छानबिन हुँदैछ। अब को को हुन् पदाधिकारी त अब 12-13 जना हुन्छन्, त्यसमा पनि कोही छन् कोही छैनन् भन्ने पनि हुनसक्छ, तर जो जो छन् तिनलाई चाहिने अनिवार्य रूपमा कारबाही चाहिँ हुन्छ।
यो नीतिसम्म छैन भन्नुभएको छ यहाँले, वनको ऐन कानुनले पनि त्यसरी काम गर्न दिँदैन होला होइन?
हजुर।
अब के हुन्छ त उनीहरूलाई?
कारबाही उनीहरूलाई त्यो जति बरामद भएछ त्यो कुन कुन रुखबाट आएको हो त्यहाँसम्म पुग्छौँ हामी। र
त्यो रुख काटिएको ठाउँसम्म पुग्नु भएको छ कि छैन?
अहिले पुगेका छैनौँ हामीले। ठुटा बाई the way त्यो ठुटा पत्ता लागेन भने पनि त्यो काठैबाट पनि ठुटा कायम हुन्छ, कानुनी व्यवस्था छ त्यसको। त्यो गरेर अनि चाहिँ हामी यो मुद्दा चाहिँ जिल्ला अदालतमा दायर हुने चाहिँ प्रकृतिको भएको हुनाले एट फाइनल चाहिँ त्यो चाहिँ अदालतमा मुद्दा दायर हुन्छ।
के छ यो व्यवस्था? यदि अदालतमा मुद्दा गयो भने पनि के हुन्छ त कारबाही? प्रष्ट व्यवस्था कानुनमा के छ?
अब के छ भने कानुनमा व्यवस्था के छ भने 5000 भन्दा बढीको बिगो भयो भने बिगोको दोबर जरिवाना र 1 वर्ष कैद भन्ने चाहिँ कानुनी व्यवस्था छ र बरामद भएको माल चाहिँ जफत हुन्छ, नेपाल सरकारको उसमा राजस्वमा जान्छ भने।
अहिले सरकारी रेट कति छ प्रति क्युबिट काठको?
सरकारी रेट अहिले एक रेटको 800 रुपियाँ हो, 800 रुपियाँको लिए 76 क्युब फुट छ।
800 रुपियाँ। 76 क्युबिट काठ बरामद गर्नु भएको छ। अब तपाईँको मोटामोटी कति हुने भयो 76 क्युबिटको सरकारी रेट?
76 क्युब फुटको अब यसमा पनि के छ भने 76 क्युब फुटको तपाईँको कोही ए ग्रेड छ, कोही बी ग्रेड छ, तर पनि त्यो ठुट्टाबाट बिगो कायम हुन्छ र ठुट्टाबाट चाहिँ के हुन्छ भने त्यो ठुट्टाबाट बिगो कायम हुँदाखेरि रुखको पुरै परिमाण आउँछ कि, त्यो लट्ठाको मात्रै होइन कि त्यो माथि भएको हाँगासँग पनि आखिर त्यो राजस्व हो नि, त्यो चाहिँ सम्पत्ति हो नि राज्यको। त्यस कारणले त्यो पुरै को चाहिँ ठुट्टाबाट काम गर्दाखेरि पुरैको आउँछ, त्यो 76 भन्दा बढी पनि आउन सक्छ।
अब यो छ नि, हामीले फोटाहरू पनि सामाजिक सञ्जालमा हेरेका थियौँ, त्यो तपाईँको काठ चिरानी गर्दै गरेको अवस्थाको। अनि त्यो हेर्ने हो भने काठहरू सबै राम्रो प्रकृतिको काठहरू छ, तपाईँको धोत सोत देखिया छैन है।
एकदमै छैन छैन छैन, हो हो
फोटोमा हेरेको हामी स्थलगत ठाउँमा पनि गएका थियौँ त्यहाँ। अब तपाईँको त्यसरी भन्ने हो भने तपाईँ कारबाही गर्नुबाट कुनै डगमगाउनु हुँदैन भन्ने बुझ्नु पऱ्यो।
एकदम एकदम त्यसमा दुई मात्रै छैन, 2-3 दिनमै रिजल्ट, केही रिजल्ट आउँछ।
अब कारबाहीमा तपाईँ कसरी प्रक्रिया अगाडि बढाउनुहुन्छ? तपाईँको चाहिँ अध्यक्षलाई तान्नुहुन्छ या कसरी के अनुसन्धान प्रक्रिया थाल्नु भएको छ यहाँले?
अब हामी पदाधिकारीहरूलाई पत्र काटेका छौँ, पदाधिकारीहरूलाई हाजिर गराएर बयान गराउँछौँ, उनीहरूबाट के कुरा आउँछ अनि त्यहाँ त्यसरी चाहिँ अगाडि बढ्छौँ र जो जो पदाधिकारीको त्यसमा संलग्नता छ ती सबैलाई तान्छौँ हामी।
यो छ नि प्रमुखजी, मैले अलिकति यहाँलाई विगततर्फ लिन चाहेँ। यो असाढको पहिलो साताको घटना तपाईँको चाहिँ मैले यहाँलाई स्मरण गराउन चाहेँ। यहाँ चाहिँ लाग्नु भएको छ आफ्नो क्षेत्रबाट, अघि नै यहाँले भनिसक्नु भएको छ जनशक्तिको अभाव पनि छ, समस्या पनि छ, त्यसका बावजुद पनि हामीले काम गरिरहेको छौँ भन्नुभएको छ। 5वटा ट्र्याक्टर वर्षभरिमा हामीले बरामद गऱ्यौँ काठसहित भन्नुभएको छ। अब त्यो 5वटा ट्र्याक्टर कस कसका थिए र के के कानुनी प्रक्रियामा अगाडि बढे केही भन्न सक्नुहुन्छ?
त्यो सबै अदालतमा चाहिँ गइसकेको अवस्था छ। यद्यपि एउटा ट्र्याक्टर अझै हामी कहाँ छ, दुईवटा ट्र्याक्टर छ हामी कहाँ अहिले। एउटा त अब त्यो इन्जिन नम्बर चेसिस नम्बर नै पत्ता लागेन, तरबाट प्रहरीले पक्राउ गरेर दिएको थियो। अनि अर्को ट्र्याक्टर चाहिँ नि त्यो धनी चाहिँ अर्कै रहेछ, उसले चाहिँ अर्कैलाई बेचेको अवस्थाको देखियो र त्यो बेचेको मान्छेलाई अब हामी कानुनी कटघरामा ल्याउने तयारीमा छौँ र यो केसमा पनि अब 2-3 दिनभित्रै चाहिँ नि रिजल्टहरू आउँछ।
यो केही समय पहिला छ नि, केही समय पहिला तपाईँहरूको टोली उताबाट इलाका वन कार्यालय बलचौरको टोली यताबाट गएर एउटा समाउनु भएको थियो नि काठकाण्ड, जीप समाउनु भएको थियो, त्यो के भयो?
जीप त्यो पनि अदालतमा पेस भयो, अदालतमा मुद्दा दायर भयो, अदालतबाट धरौटीमा छुटे क्या मैले सुने हो, त्यो अदालतको विषय भयो होइन।
मान्छेहरू फुत्किसके।
हामीले चाहिँ कानुन अदालतसम्म कानुनी प्रोसेस पुर्याएर अनि बिगो कसेर दायर गरिदिने मुद्दा, त्यसपछि सकिन्छ।
तपाईँको प्रोसेस भनेको अदालतसम्म पुर्याइदिने मात्र हो, जिम्मा लगाएपछि तपाईँको काम सकिन्छ। अब यो छ नि असाढको पहिलो साता तपाईँको यही जुन काठ यहाँहरूले बरामद गर्नुभयो नि, अस्ति नै बरामद गर्नुभयो क्या, मुचुल्का उठाउनु भयो व्यवहारिसी भनेर।
हजुर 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 अँ अँ
अब त्यो यहाँले अब पत्र काटेको छु भन्नुभयो, अहिले व्यवहारिसी पनि लेख्नु भएको छ मुचुल्कामा, किन त्यस्तो गर्नुभयो?
नै यस्तो छ, त्यो काठ त्यतिखेर त्यहाँ मान्छे फेला परेको भए त्यो चाहिँ के अरे तपाईँको वारिसे भयो। अनि कुराहरू आइरहेका छ, अब काठ त त्यतिखेर व्यवहारिक अवस्था छन्, तर त्यसले चाहिँ त्यो व्यवहारिक कायम हुन्छ भने त्यसरी तात्विक फरक पर्दैन, त्यसमाथि कुनै शङ्का छैन,
त्यहाँनिर सम्बन्धित स्थलमा मान्छे नभेटियो भने त्यसलाई व्यवहारिसी भन्नुहुन्छ यहाँहरूले।
त्यो व्यवहारिक भन्नुपर्छ।
अब त्यो लालीगुराँसको हो भन्ने कुरा चाहिँ आयो, यहाँहरू
लालीगुराँसको समितिका पदाधिकारीहरूले यो ल्याएको हो भन्ने कुरा आयो, उनीहरूलाई तानेको छु मैले, स्वीकार्नु परिहाल्यो नि।
स्वीकारेका छन् तपाईँसँग उनीहरूले?
अब त्यो शेरबहादुर विष्टको घर नजिकै छ, ऊ एउटा अथेन्टिक मान्छे पनि हो होइन, कार्यालय सचिव जस्तो मान्छे हो र कुरा आइसकेपछि मुचुल्का भइसकेपछि त्यो नैनास्तिक गरे पनि हामीले चाहिँ त्यो विभिन्न कोणबाट त्यसलाई छानबिन गर्छौँ र
यो असाढको पहिलो साता यो काठ त्यहाँ आइरहेको थियो, यहाँलाई कतिको जानकारी छ या छैन?
1-1.5 महिना अगाडि आएको भन्ने कुरा आएछ।
असाढको पहिलो साता त्यहाँ आएको थियो, त्यति बेला हामीलाई खबर भएको थियो, गोप्य स्रोतका आधारमा हामी गएका थियौँ त्यहाँ। हामी जाँदा उनीहरूले चाहिँ जङ्गलको बाटो खराब भएको कारणले गर्दा हामीले गाउँबाट ल्याएर पुनः चाहिँ घाटगतिमै लग्ने हो भनेर हामीलाई फर्काएका थियौँ उनीहरूले।
ए
हामीलाई चाहिँ सामुदायिक वनको हितका लागि हो, तपाईँहरू यो विषयमा अलिकति चाहिँ व्यवहारिकता मिलाइदिनु पऱ्यो भनेर भनेको थिएँ। हामीले ठिक छ, सामुदायिक वनका हितमा हो भने विधि र कानुन र प्रक्रियाले टेकेर जानुहोस्, विधि कानुन र प्रक्रिया अनुसार जाने हो भने तपाईँले चाहिँ इलाका वनले पनि सायद अवरोध गरिदिनु होला, हामीले भनेका थियौँ।
एकदम एकदम त्यो सामुदायिक वनले विगतमा चाहिँ जिल्ला वन कार्यालयको सहमति लिएर त्यो ढलापडा सङ्कलन पनि गरेको हो, तर अब त्यो ढलापडा सङ्कलन गर्ने क्रममा अब उनीहरूले चाहिँ नियत गडबड भएर नि त्यहाँ राख्या होला।
तपाईँलाई आवश्यकतै हो भने हामीले त्यही भनेका थियौँ। अब यादवजी छ नि, यहाँनिर अलिकति मैले यहाँलाई प्रश्न पार्न चाहेँ। अब त्यो प्रश्न मैले किन जोड्या हो भने तपाईँको सञ्चार माध्यमको तुलनामा वन कार्यालयसँग जनशक्ति अलि बढी नै छ। हामी सञ्चार माध्यमसँग त एकदम सीमित हुन्छ, प्राइभेट सञ्चार माध्यमहरू आफ्नो व्यक्तिगत ढङ्गले चलाएको सञ्चार माध्यमले त्यति धेरै कर्मचारी राख्न सकेका हुँदैनन्। तर सञ्चार माध्यमको आँखा र कान त्यहाँसम्म पुग्यो, तपाईँको आँखा र कान त्यहाँसम्म किन पुगेन त्यति बेला असार पहिलो साता?
यस्तो छ, अब त सञ्चार माध्यमलाई
हो हल्ला त भएको थियो नि, काठ आयो भन्ने कुरा थाहा पाउनुभयो नि तपाईँले?
त हामीलाई त्यो विषयमा थाहा भएन। त्यतिखेर सङ्कलन पनि भइराखेको अवस्था थियो होइन। अब सङ्कलनको काठ भइराखेको हुँदाखेरि त्यहाँ चाहिँ लुकाएर राखेको छ भन्ने कुरा हामी कहाँ इन्फर्मेसन आएको होइन। यो अस्ति 10-11 बजे मात्रै म कहाँ खबर आएको,
त्योभन्दा अगाडि यहाँसँग कुनै कुनै जानकारी आएन।
कुनै जानकारी आएन।
कहिले त्यहाँ त्यो क्षेत्रमा ड्युटीमा गएर यहाँका कर्मचारीहरू?
ड्युटीमा त गइराखेको थियो नि त, कटान भइराखेको थियो, त्यो ड्युटीमा त जान्छन् नि कर्मचारी।
अनि ट्र्याक्टर त्यो खुलेआम त्यसरी काठ आउँदा यहाँले केही पनि सुइको पाउनु भएन।
केही सुईको हामी कहाँको केही पनि आएको थिएन।
मिलोमतो छ भन्छन् नि यहाँको।
अब मिलोमतो छ भने हामीले कसरी पक्रियौँ र कसरी कारवाही गर्दैछौँ, त्यो मिलोमतो अब मान्छेले भन्छन्, भन्न पाउँछन्, तर त्यसको कुरा त्यसको पनि अथेन्टिक कुराहरू त्यहाँको पदाधिकारीले भन्नु पऱ्यो नि त,
शेरबहादुर विष्टले हामीसँग कुराकानीमा भनिसक्नु भएको छ, प्रत्यक्ष ढङ्गले वन कार्ययोजना नवीकरण र हस्तान्तरण गर्दाखेरि हामीसँग दिने पैसा थिएन दिलीपजीलाई, अनि उहाँले चाहिँ सिधै 4 लाख रुपियाँ माग्नुभयो।
के बनाएछन्
नारायण कुमार झा मार्फत उहाँले 1,40,000 लगिसक्नुभयो, अरू बाँकी पैसा उहाँले दिनलाई उहाँले नै हामीलाई काठ ल्याएर राख्न लगाउनु भयो भन्नुभएको छ।
त्यो त अहिले अस्पष्ट हुन्छ नि त, त्यो पक्राउ परेपछि थाहा हुन्छ।
उहाँले नै हामीलाई राख्न लगाउनु भयो भन्नु छ। तपाईँ सहमत हुनुहुन्छ?
त्यो मैले न त्यो कार्ययोजना बनाएको, कार्ययोजना प्राइभेट मान्छेले बनाउने हो होइन, मैले बनाउने होइन, कुरा बुझ्नु भएन। त्यस कारणले अब यो काण्डमा उनीहरू मुसिँदाखेरि चाहिँ दुनियाँभरका कुरा गर्ने त्यो नौटङ्कीको कुरा होला, मलाई त्यो विषयमा केही थाहा छैन। अब यो 2-3 दिनमै केस चाहिँ अगाडि आउँछ।
यो वन कार्ययोजना नवीकरण सर्वे इन्भेन्ट्री गर्दाखेरि खासै नेपाल सरकारको नीति नियममा के छ व्यवस्था, कति हो दिनुपर्ने सामुदायिक वनले?
त्यो चाहिँ हार्ड एन्ड फास्ट होइन, प्राविधिकले काम गर्ने हो। प्राविधिकको कति टाइम खर्च हुन्छ, कति चाहिँ त्यो लगानी हुन्छ, त्यो हिसाबले उनीहरूले लिने हो।
होइन, समय सान्दर्भिक ठ्याक्कै मोटामोटी केही न त होला नि त, केही त केही होला। कति जति लाग्ने खर्च एउटा रुख अथवा एउटा हेक्टर अथवा केही होला नि त त्यस्तो।
अब तपाईँको चाहिँ त्यो काम त्यहाँ चाहिँ इन्भेन्ट्रीहरू गर्दाखेरि, सर्वेहरू गर्दाखेरि समितिका पनि मान्छेहरू हुन्छन् होइन। अनि चाहिँ त्यो तपाईँको चाहिँ खानापाना पिना खर्चदेखि लिएर सबै जोडा हुन्छन् उनीहरूले होइन। त्यसैमा अब 50,000देखि 1 लाख रुपियाँसम्म त्यो ठाउँ हेरी अनि चाहिँ त्यो एरिया हेरी त्यतिसम्म खर्च हुनसक्छ।
वनको नीति नियम ऐन कानुनले यो विषयमा के बोल्छ
वनको नीति नियमले यस विषयमा केही उल्लेख छैन।
स्पष्ट उल्लेख छैन।
उसले प्राविधिक लगाउने काम समूहकै सामुदायिक वनकै हुन्छ र उनीहरूले नै आफ्नै खर्च बेहोरेर गर्छ।
मनोमानी जति पनि लग्न पाउने भए।
त्यो मनोमानी त कहाँ पाएर, त्यो त कुरा अडिट रिपोर्टहरूमा आउलान् होइन, त्यो बिल भरपाई होला उनीहरूसँग, अब के कसो छ त्यो त हेर्ने विषय भयो।
तपाईँले जुन नारायण कुमार झा मार्फत त्यहाँ काम गराउनु भयो नि, 1,40,000 बुझ्नुभयो हो?
मैले
नारायण कुमार झालाई बुझाउनु भयो,
नारायण झाले कति लियो त्यो उनीहरूलाई भरपाई दिया होला नि त, मलाई त त्यो थाहा भएन।
भरपाई तपाईँले दिन्छु भन्नुभएको थियो अरे।
मैले किन भरपाई दिने, मैले कामै नगरेपछि भरपाई दिने कुरा।
तपाईँ आफूले गर्ने भनेर अर्को मान्छेले दिनुभयो जिम्मा भन्ने गुनासो आएको छ,
मैले आफूसँग टाइमै हुँदैन, मैले त टेरिटोरियल वर्क मात्रै गर्ने हो कि, त्यो मैले बनाएको छैन त्यसो।
त्यो भन्नुभएको थिएन यहाँले। अब त्यो जुन छ नि यहाँलाई जुन आरोप लागेको छ अहिले, अब आरोप लागेको कारणले हामी भेट्न आयो तपाईँलाई, राम्रो काम पनि गर्नुभयो, राम्रो काम गर्नु खोज्दा खोज्दै आरोप पनि लाग्यो होला होइन।
लाग्छ
अब त्यो भोलि पुष्टि पनि होला, फेरि तपाईँले पुष्टि पनि गर्नु होला, त्यो तपाईँको विषय भयो। तर हामीले त कम्तीमा हामी कहाँ गुनासो आइसकेपछि हामीले भेट्ने सम्बन्धित कार्यालय भेट्ने हाम्रो कर्तव्य पनि हो।
एकदम ठिक हो।
अब त्यो जुन छ नि कार्ययोजना नवीकरणका लागि तपाईँ खट्नुभयो, हामीले तपाईँले नवीकरण गरेको कार्ययोजना पनि हेऱ्यौँ, अनि तपाईँको सर्वे इन्भेन्ट्री सबै गर्नुभयो, 100 कति 41 हेक्टर थप वन चाहिँ हस्तान्तरण गराइदिनु भएको छ यहाँले। अब त्यो क्रममा यहाँले 4 लाख माग्नु भए होइन होइन?
त्यस्तो कुरै गर्न मिल्दैन। मैले कामै गरेको होइन नि त्यहाँ त, काम त प्राइभेट मान्छेले गरे हुन्, प्राइभेट मान्छेसँग उनीहरूले कुराकानी गरेर गराए हुन्।
ए तपाईँले माध्यम मात्र बनिदिनु भयो।
म प्राविधिक छ कि छैन भनेर प्राविधिक खोजीको क्रममा मैले चाहिँ बोलाइदिएको हो। कुराहरू उनीहरूले नै के के गरे हुन्, कसो गरे हुन् उनीहरूले।
अब छ नि प्रमुखज्यू, त्यो वनमा तपाईँलाई अहिले मात्र पनि त्यो वन बारम्बार विवादको घेरामा आउँछ, योभन्दा पहिला पनि तपाईँको चाहिँ विवादको घेरामा थियो, अहिले पनि तपाईँको जानुभयो भने बेला बेलामा काँधमा कडी बोकेर आएको अवस्था अहिले पनि पाउनुहुन्छ तपाईँ।
बेला बेला समाधि पनि राखेका छन्।
त्यस्तो अवस्था हुँदाहुँदै त्यो वनलाई कसरी हैसियत राम्रो भनेर हस्तान्तरण गर्नुभयो तपाईँले, हस्तान्तरण सिफारिस गर्नुभयो?
अब त्यो वनको हैसियत, जो हैसियतको कुरा भयो त्यो तपाईँको
विवादमा छ, बारम्बार त्यो वन विवादमा छ। तपाईँ सामुदायिक वनको नीति नियम त यहाँलाई थाहा होला, वन सरकारी वनको नीति नियम पनि यहाँलाई थाहा होला होइन, तर कस्तो अवस्थामा हस्तान्तरण गर्ने भनेको छ। अब त्यस्तो विवाद आइराख्ने, त्यहाँ चाहिँ वन संरक्षण राम्रोसँग नभएको, कार्य समिति पनि तपाईँको चाहिँ एकदम पारदर्शी कहिले नहुने, बेला बेला विवादमा आइरहने अवस्थामा तपाईँले सिफारिस किन गर्नुभयो?
अब यो सिफारिसको जहाँसम्म कुरा छ त्यो त तपाईँको सामुदायिक वन दर्ता भनेको आज होइन, तपाईँको 7-8 वर्ष पहिले भयो हो होइन। यो अहिले हालसाल चाहिँ नवीकरण भएको गत वर्ष होइन, गत वर्ष नवीकरण भएको र त्यस क्रममा चाहिँ त्यो तपाईँको चाहिँ सामुदायिक वन विवादमा चाहिँ त्यो आइरहने भनेको त अब सामुदायिक वनका पदाधिकारीहरूको कमी कमजोरीले हो होइन। र चाहिँ त्यस अगाडि भएको साधारण सभाबाट यसलाई नवीकरण गर्ने र चाहिँ नयाँ कार्यसमिति गठन गरेर त्यसरी भएको हो होइन। र चाहिँ त्यो जहाँसम्म चिरान सिरान काठको आउने कुरा छ त्यो चुरे क्षेत्रबाट आउँछ, त्यहाँबाट आउँदैन, आउने चुरे क्षेत्रबाट हो, तर बाटो चाहिँ त्यो प्रयोग भएको हो।
बाटो प्रयोग हुन्छ। अब त्यो त्यसरी बाटो प्रयोग हुँदा हामीले बुझ्ने कुरा के हो भने अन्त जहाँबाट आए पनि जुन सिमानामा आयो नि त्यो सिमानाभित्र आइसकेपछि तपाईँहरू समाउने कर्तव्य पनि हो होइन। बेला बेला त्यस्तो त्यस्तो घटना अहिले पनि तपाईँ आजै पनि जानुहोस्, आजै पनि भेटाउनुहुन्छ केही मान्छेहरू चुरेको फेदीमा। अनि त्यस्तो अवस्थामा हुँदाहुँदै सायद वनको नीति नियमले त्यस्ता वनलाई निगरानीमा राख्ने गर्छ होला, हस्तान्तरण गर्दैन होला नि त, सिफारिस त नगर्नुपर्ने होला नि त।
अब त्यो सिफारिससँग त्यो चोरी निकासीको त्यही वनबाट चाहिँ उथलपुथल भइरहेछ भने एउटा कुरा रह्यो। अब त्यो चुरे क्षेत्र जो हो त्यो अर्को इलाका पर्छ फेरि, हेर्नुहोस् है, त्यो लालीगुराँस को सिमानामा जो खोला छ नि माथि, त्यो खोलाभन्दा माथि चाहिँ नि तपाईँको चाहिँ सुँगरखाल इलाका वन कार्यालय पर्छ। त्यस कारणले अब चोरी निकासी त चुरेबाट हुने हो, तर त्यही सामुदायिक वनबाट चोरी निकासी भएर यसरी पक्राउ परेको यो पहिलो पटक नै होला। म आइकन अब त्योभन्दा अगाडि के भएको त्यो थाहा भएन।
अब यो छ नि तपाईँको असारको पहिलो साता तपाईँको चाहिँ त्यो घटना हुन्छ, 10-10वटा गोलियाहरू खुलेआम तपाईँको चाहिँ ट्र्याक्टरमा स्वयं तपाईँको चाहिँ वडा सदस्यको चाहिँ संलग्नतामा तपाईँको चाहिँ के अरे तपाईँको ट्र्याक्टर प्रयोग गरेर उनको ट्र्याक्टर प्रयोग गरेर चाहिँ स्वयं चाहिँ गाउँमा कार्यालय सचिवको घर नजिकै चाहिँ तपाईँको चाहिँ खोल्सामा खड्याइन्छ, गाडिन्छ ती 10-10वटा लट्ठाहरू। अनि तपाईँ चाहिँ यत्रो एक महिनाको अवधि बित्दा पनि तपाईँले सुइकोसम्म नपाउनु, तर अस्ति मिडिया गएर तपाईँको मिडियाले खोजीबिन गर्दा छानबिन गर्दा त्यहाँ चाहिँ गाडेको फेला पारिसकेपछि मात्रै तपाईँले चाहिँ धनगढीबाट निर्देश दिनुपछि रहस्य के हो, त्यसको पछाडि रहस्य भनिदिनुहोस् न हामीलाई।
यस्तो छ, रहस्यको कुरै भएन नि। यहाँ हामीलाई इन्फर्मेसन आइसकेपछि मैले तत्काल चाहिँ निर्देशन गरेर त्यहाँ पठाएर त्यो बरामद गर्न लगाएको हो। त्योभन्दा अगाडि हामीलाई कुनै त्यो विषयमा खबर थिएन,
त्योभन्दा अगाडि तपाईँले सुइकोसम्म पनि थिएन
केही पनि थिएन।
जस्तो छ नि। अब यहाँले अघि नै भनिसक्नु भएको छ हामीलाई कारबाही हुन्छ, अब कारबाही प्रक्रिया अगाडि बढाउँछु भन्नुभएको छ। अब यहाँ स्वयं पनि विवादको घेरामा तानिनु भएको छ। अब सामाजिक सञ्जालहरू मिडियामा आइसकेको छ यो कुरा। दिलीप यादवले स्वयं चाहिँ तपाईँको ठुलो जनशक्ति आफूसँग चाहिँ अन्य सञ्चार माध्यमहरूको तुलनामा पनि पहिला सबैभन्दा पहिलो कुरा त सञ्चार माध्यमले थाहा पाउनुभन्दा पहिला वन कार्यालयले थाहा पाउनुपर्ने यस्ता घटनाहरू वन कार्यालयले चाहिँ सञ्चार माध्यमलाई बोलाउनु पर्ने हो। तर यहाँ त के भइदियो के भने उल्टो सञ्चार माध्यमले खोल्सामा चेक गर्दा, गोप्य सूचना आधारमा चेक गर्दा गोलिया भेटिएपछि मात्रै त्यो कार्य समितिलाई चोख्याउनका लागि र बचाउनका लागि आफू पनि बच्नका लागि मात्रै यो कारबाहीको नौटङ्की गरिएको छ भनिएको छ। के भन्नुहुन्छ?
त्यस्तो कुरै हुन सक्दैन। जो चाहिँ कारबाहीको प्रोसेस हो, जो कानुनी प्रक्रिया त्यसमा जान्छ, त्यसमा दुई मत छैन।
कारबाही पक्कै हुन्छ, यो कुरामा ढुक्क भए हुन्छ।
एकदम हुन्छ, एकदम एकदम।
अनि हामीलाई हेरेर सुनेर बस्नुवालाई के भन्नुहुन्छ अन्तिममा हाम्रो कार्यक्रम मार्फत?
म चाहिँ सर्वसाधारणलाई के भन्न चाहन्छु, यस्ता चाहिँ सामुदायिक वनहरूमा कहीँ गलत गतिविधिहरू भइरहेछ भने कमसेकम पनि उहाँहरूले नियन्त्रण गर्ने जिम्मेवारी त हो, तर गर्न नसक्ने अवस्था छ भने कमसेकम सम्बन्धित निकायलाई समयमा खबर गरिदिनु भयो भने हामीलाई अलि सहज हुन्छ। र चाहिँ त्यो कुन ठाउँमा के भइरहेको छ भन्ने कुरा अब त्यो तपाईँले ठाउँ पनि हेर्नु भने खोल्साभित्र छ होइन। यदा कदा हिँड्न मान्छेले बाटो हिँड्ने क्रममा, जङ्गल हिँड्ने क्रममा त्यस्ता खोल्साहरूमा जान पनि त्यो यस्तो यहाँ यस्तो होला भन्ने कल्पना पनि गर्न सकिन्न। त्यस कारणले गोप्य रूपमा चाहिँ हामीलाई त्यस्तो मेसेजहरू दिनु भने यो चोरी निकासी तस्करीहरू कन्ट्रोल हुन्छ भन्ने चाहिँ म र चाहिँ उपभोक्ताहरूलाई त्यस्तो किसिमको चाहिँ वन पैदावारको समस्या पर्छ भने सामुदायिक वनले कानुन बमोजिम ल्याएको काठ दाउराहरूबाट निश्चित रूपमा पाउनुहुन्छ भने
यो अलिकति मैले थोरै जोडे जाँदा जाँदा यहाँसँग यो छ नि, जस्तो काठ तस्करीमा संलग्न साधनहरू हुन्छन् नि, तपाईँको चाहिँ ट्र्याक्टरहरू, टिप्परहरू, अन्य कुराहरू, जस्तै हाम्रो पछाडि हामीले पनि देखिरहेको छौँ यहाँ सडिरहेको छ एउटा ट्र्याक्टर। अब यो त्यो लालीगुराँस सामुदायिक वनको काण्डमा वडा सदस्य जमानसिंह देउवाको ट्र्याक्टर प्रयोग भएको भनेर उनले आफै स्वीकारेका छन् मिडियासँग। अब उनलाई के कारबाही हुन्छ?
मिडियासँग स्वीकारेको छ। अब सुन्नु न, मिडियासँग स्वीकारेको छ भने त्यो अब अहिले पदाधिकारीहरूले पनि हामीसँग त भन्ला, भनिसकेपछि उनसँग पनि बुझ्छु।
प्रमाण छ हामीसँग।
र त्यो चाहिँ घाटगदीमा लैजाने क्रममा उनीहरूले जो भनेको छ नि, अघि भन्नुभयो नि तपाईँले, घाटगदीमा लैजाने क्रममा त्यहाँ चाहिँ बाटो बिग्रेर त्यहाँ खसालेको भन्ने कुरा अघि गर्नुभयो।
होइन, यसो छ, हामीले त्यो कुरामा पनि छानबिन गऱ्यौँ, हामीले अनुसन्धानको गहिराइसम्म पुग्ने प्रयास गरेका छ हाम्रो एफएम रेडियो स्टारले। त्यहाँ के थियो भने उहाँहरूले चाहिँ सामुदायिक वनको कार्यालयभन्दा अलिकति 100 मिटर उत्तरपट्टि बाटो खन्नु भएको छ, बाटो पानी निकासीका लागि। तर उहाँहरूको घटना असारको पहिलो साता हो, काठ ल्याएको पहिलो साता, तर उहाँहरूले चाहिँ बाटो खन्नु भएको छ अस्तिको मुसलधारे पानीमा। त्यो कुरा उहाँहरूले जसरी लुकाउन खोज्नु भएको छ, बाटो बिग्रेर हामी तलबाट ल्याउँ भन्नुभएको छ नि, त्यहाँबाट उहाँहरूको चाहिँ गलत कुरा पुष्टि भइसकेको छ। र अर्को कुरा के छ भने हामीले दुईवटा कुरा गरेका छौँ उहाँहरूसँग कि तपाईँले यदि बाटो बिग्रेरै तपाईँको चाहिँ काठ गाउँबाट घुमाएर ल्याउन खोज्नु भयो भने पनि ठिक छ, तर कम्तीमा पनि तपाईँको शेरबहादुर विष्टको घरसम्म ट्र्याक्टर पुग्ने, त्यहाँभन्दा माथि किन जाने ट्र्याक्टर?
एउटा क्वेसन हामीले गरेको। र अर्को क्वेसन हामीले के गरेका छौँ भने ट्र्याक्टर तपाईँको मानव प्राविधिक कारणवश बिग्रियो होइन, इन्जनको साधन हो, बिग्रिन सक्छ, बिग्रियो। अनि बिग्रिसकेपछि तपाईँले त्यो गोलियालाई रोडको छेउमै राखेर तपाईँको ट्र्याक्टर बनाएर फेरि तुरुन्तै किन घाटगदीमा खसाल्नु भएन अथवा घाटगदी नजिक किन स्थानमा खसाल्नु भएन, अनि तपाईँले खोल्सामा किन लुकाउनु भयो भन्दा उहाँहरूको बेइमानी गरेको कुरा प्रष्ट त्यहाँबाट झल्किसकेको छ, उहाँहरूले स्वीकारिसक्नु भएको छ।
यो त अझ तपाईँको त्यो चिरान गर्ने आराई पनि बरामद भएको छैन त्यहाँनिर, त्यो त गलत नियत कसरी?
अब चिरान गर्ने कुरा गर्दै हुनुहुन्छ भने 12 गते दिउँसो गोप्य सूचनाका आधारमा एफएम रजिस्ट्रारको टोली जुन खोल्सा खोल्सा छान्दै बाहुनपुरको एक एक खोल्सामा छान्दै गर्दा लास्टमा शेरबहादुर विष्ट घरमा जुन भेटियो नि काठ, त्यसपछि उसको छेउमा भेटिसकेपछि त्यति बेलासम्म त्यो काठ चिरानमा थिएन, त्यति बेलासम्म त्यो काठ पल्टिरहेको अवस्थामा थियो, आधा गाडीको अवस्थामा थियो। तर भोलिपल्ट एकाएक चिरानका लागि तयार गरियो। अब यो सबै भइसकेपछि धेरै कुराहरू पुष्टि भएका छन् प्रमुखज्यू होइन। त्यस कारणले अब कम्तीमा पनि यहाँको चाहिँ अब को भूमिका उहाँले भन्नुभएको छ, म डगमगाउँदिनँ, म कसैको दबाबमा पर्दिनँ, म चाहिँ एउटा इमान्दार वन कर्मचारी हो, मैले उनीहरूलाई कानुन अनुसार कारबाहीको दायरामा लिएरै छाड्छु भन्नुभएको छ।
एकदम
यहाँको काममा हामी पनि साथ दिन तयार छौँ। हामी सञ्चार माध्यमले गर्दा नै आज त्यो कुरा बाहिर आएको छ होइन। यहाँले धन्यवाद पनि दिनुपर्छ, दिनुभएको छ होला भित्रभित्रै।
हजुर,
र जुन आरोप यहाँलाई लागेको छ, अब यो आरोप पनि यहाँलाई खण्डन गर्ने बल मिल्नेछ।
त्यो सबै खण्डन हुन्छ,
यदि कारबाही नगरिकन यहाँले भित्रै मिलाउनु भयो भने, भित्रै फेरि तपाईँको नौटङ्की गरिकन तपाईँको चालबाज गरेर मिलाउन खोज्नुभयो भने यहाँका पछाडि हामी छौँ, हाम्रो सञ्चार माध्यम छ,
त्यो 1% पनि सम्भव छैन। यसमा ढुक्क रहनुहोस् र यसको प्रगति के हुन्छ 2-3 दिनभित्रै म यहाँहरूलाई मिडियालाई सबै कुरा गर्छु।
खबर गर्नुहुन्छ। यदि कारबाही गर्न सक्नु भएन भने के गर्नुहुन्छ? नैतिकताका आधारमा राजीनामा दिनुहुन्छ?
तब कारबाही भएन भने म माथि कारबाही हुन्छ।
राजीनामा?
यो त गाह्रो छ नि त। यो चाहिँ यस्तो यस्तो घटनामा कारबाही मैले गर्न सकेन भने त्यो म माथि कारबाही हुन्छ, मलाई छोड्छ र मेरो निकायले त्यो हुनै सक्दैन। यसको लागि चाहिँ दुई तिन दिन हेर्नुहोस्, म चाहिँ इन्फर्मेसन गर्छु, यहाँहरूलाई बोलाउँछु र यो विषयमा अगाडि।
ठिक छ यादवजी, यहाँले चाहिँ युट्युब सामाजिक सञ्जालमा हेर्नुहोला, युट्युब च्यानल यहाँले हेर्नुहुन्छ होला, प्राविधिक यो युग हो होइन, प्रविधिको युगमा युट्युब च्यानलमा तपाईँको चाहिँ FM रेडिस्टार सर्च गरेर हेर्नु होला, त्यहाँ तपाईँको चाहिँ पुरै भिडियोसहित सबैको वास्तविक भएको घटना वडा अध्यक्ष समेतको संलग्नता देखिया छ। कारबाही गर्न सक्नुहुन्छ?
वडा अध्यक्षको संलग्नता छ होइन, वडा अध्यक्ष होइन, यहाँ जुनसुकै प्रतिनिधिको यदि संलग्नता छ भने म कारबाही गर्छु।
त्यही त यहाँनिर अचम्मको कुरा के छ भने दिलीपजी, यहाँनिर अचम्मको कुरा के छ भने तपाईँको असाढको पहिलो साता जुन काठ आयो त्यसपछि सञ्चार माध्यमले थाहा पायो, सञ्चार माध्यमले यो काठ तुरुन्तै कारबाहीको प्रक्रिया अगाडि बढोस् भनेर जुन चाहिँ यो एकपटक तपाईँको सामान्य न्युज लेखेको थियो, त्यसपछि तपाईँको वडा अध्यक्षको रोबरमा, वडा सदस्यको रोबरमा त्यो काठलाई त्यहीँ राख्ने निर्देशन दिएछ।
प्रुफ
वडा अध्यक्ष स्वयंले स्वीकार्नु भएको छ हामीसँग, अब मैले नै राख यहाँ भन्याउ भन्नुभएको छ। अब संलग्नता देखियो कि देखिन ल भन्नुहोस्, तपाईँको कानुनको आँखाबाट हेर्दाखेरि
ठिकै छ, त्यो कुराहरू सब प्रुफ हुन्छ नि, त्यो प्रुफ नहुने कुरा केही हुँदैन। त्यो जे जे छ त्यहाँ भएको त्यो एकदम कारबाहीको प्रोसेसमा अगाडि बढ्छ। यसमा चाहिँ ढुक्क रहनुहोस् र 2-4 दिनभित्रै यसको प्रगति आउँछ।
तपाईँको मिलोमतो छैन।
कुनै पनि अब त्यो हुने कुरै भएन नि, भयो भने त मैले बेहोर्नुपर्ने कुरा म बेहोर्छु।
यदि भयो भने भोलि हुन्छ। समय दिनुभयो, धन्यवाद।
धन्यवाद।
आदरणीय श्रोता तथा दर्शक महानुभावहरू, तपाईँहरूमाझ हामीले अहिले यति बेला कैलाली जिल्लाको लम्कीचुवा नगरपालिका वडा नम्बर 6 मा अवस्थित लालीगुरास सामुदायिक वन उपभोक्ता समूहमा जुन भर्खरै मात्र काठ काण्ड बाहिर आएको छ, काठ तस्करीको काण्ड बाहिर आएको छ, त्यो काठ तस्करीको काण्डका विषयमा अलिकति बुझ विस्तार गर्नका लागि, वास्तविकता पत्ता लगाउनका लागि हामीले रामपुर इलाका वन कार्यालयका प्रमुख दिलिप कुमार यादवसँग कुराकानी जोड्यौँ र विशेष गरी उहाँले हामीसँग कुराकानीमा भन्नुभएको छ त्यो काण्डमा प्रत्यक्ष अप्रत्यक्ष जो जो संलग्न भएका छन्, चाहे जनप्रतिनिधि हुन्, चाहे सामुदायिक वनका पदाधिकारी हुन्, चाहे अन्य कुनै व्यक्तिहरू हुन्, ती संलग्न भएका पदाधिकारीहरूलाई हामी कानुनको कटघरामा उभ्याएरै छाड्छौँ। र यदि म पनि त्यो काममा मिलोमतो देखिएको प्रष्ट हुन्छ, पुष्टि हुन्छ, मेरो पनि संलग्नता रहेको पुष्टि हुन्छ भने म पनि कानुन अनुसार सजाय भोग्न तयार छु भनेर तपाईँ हाम्रोसँग बोल्नुभएको छ। तपाईँले हेर्नु भएको छ, हामीलाई सुन्नु भएको छ। आजको बसाइमा हामी यत्तिकैमा बिट मार्छौँ र भोलिको बसाइमा तपाईँहरूको माझमा थप यसै विषयको प्रसङ्गलाई ल्याएर उपस्थित हुने बाचा गर्दै आजको बसाइबाट म बसन्त जैसी बिदा हुने अनुमति चाहन्छु। नमस्कार।